वाला चर्च चाहिँ कहाँ छ त भने क्रिस्चियन चर्च यहीँ हो, यहीँ हो नि त यो। अनि त्यो लोकेसन अनुसारले यहीँ हो, पक्कै पनि यहीँ रहेछ भनेर नि हामी सिधै आयौँ। अनि यहाँ शिक्षा चाहिँ कस्तो दिइन्छ यहाँ भएकाहरूलाई भन्ने कुरो चर्चको पास्टरज्यूसँगै बसेर कुरा गर्न पाएँ। किनभने भोलि यसले गर्दाखेरि देशमा एउटा ठुलो द्वन्द्व सिर्जना हुन्छ।
हो, त्यो नाम गरेको मान्छे यहाँ छैन। मैले त्यो युट्युबमा हेरेँ, त्यो बाबु हामीले यहाँ देखेका पनि छैनौँ होइन। उहाँले त्यहाँ भन्दै गर्दा धापसी चर्चको भनेर भने होइन, बाइबल आधारित जे हो बाइबल नै है, तपाईँहरूले नि बाइबल अध्ययन गर्न सक्नुहुन्छ। बाइबल आधारित हाम्रो चर्चको मान्छेले बाहिरको शिक्षा दिँदैन र त्यो द्वन्द्व सिर्जना गर्ने कुरा कुनै टुटाउने भत्काउने गएर खराब गर भनेर हाम्रो गुरुबाहरूले कहिले पनि सिकाउनुहुन्न।
हिन्दूको मन्दिरमा गएर हग्दियो, क्रिस्चियनले गएर हग्दियो, अनि त्यसलाई पछि केरकार गरियो, गरेपछि के भन्यो, यिनीहरू त शैतान हुन् हाम्रा, यी मूर्तिहरू, यी ढुङ्गा मूर्तिहरू शैतान हुन्। अनि उसलाई त्यही शिक्षा दिएको थियो होला।
परमेश्वरलाई विश्वास गर्ने एउटा साँचो विश्वासीले मानिसहरूलाई यस्तो उमात्र गर्न कहिल्यै सिकाउँदैन। यो कुरा चाहिँ तपाईँहरू निर्धक्क भए हुन्छ क्या है।
होइन, हामीले कसलाई विश्वास गर्ने भन्ने कुरो आयो क्या फेरि। सबभन्दा पहिला त हामी इसाई भनेर इसाईमा चाहिँ हाम्रो नेपालको तथ्याङ्कको जनगणनामा पनि खासै यो क्याथोलिक, यो सियोन अथवा यो प्रोटेस्टेन्ट यी आदि भनेर केही पनि छुट्याएको छैन। समग्र इसाई भनेर नै जनगणनामा पनि उल्लेख गरिएको छ र इसाई समुदायले पनि त्यो विषयमा चाहिँ कुरा गरेन कि हामी छुट्टा छुट्टै हो भनेर। जबकि यिनीहरूसँग कुरा गर्दै जाँदाखेरि के आउँछ भने हामी चाहिँ साँचो बाटो, ऊ गलत बाटो। तर आपत्तिको विषय के हो भने चर्चहरूमा चाहिँ किन यस्ता कुराहरू सिकाइन्छ कि एउटा घटना भए पो एउटा कुरो हुन्थ्यो। हजुरसँग त आज केवल थोरै संवादको लागि मात्रै हो, हामी यो महासङ्घमै गएर कुरा गर्छौँ, यिनीहरूसँग, यिनीहरूका हरेक लिडरसँग कुरा गर्छौँ। ठिक तरिकाले गर्ने भने गर्ने, होइन भनेदेखि हाम्रै माटोमा बसेर हाम्रै विपरीतमा कुरा गर्नेहरू त त्यो त अलिकति अनुचित नै भयो क्या। यो एउटा कुरा याद गरौँ न, यो एउटा जुन छ त्यसको के कुरा आयो भने ऊ डिप्रेसनमा गएको भन्ने कुरो आयो।
एउटा कुरो एउटा
ठिक छ, डिप्रेसनमा गयो। यो अहिले नेपाली समाज मेचीदेखि महाकालीको कुनै पनि नेपाली होस्, बौला रहेछ भने पनि त्यसलाई तपाईँले समातेर मन्दिर लिएर जानु भने त्यसले लात्ताले पनि हिर्काउँदैन, त्यसले ढुङ्गाले पनि हिर्काउँदैन। त्यसको कन्सेप्टमा के बस्या हुन्छ भने घुमाइ फिराइ कति न, म पनि पुराणहरू भन्छु, बौला रक्सी जाँड पिएका व्यक्तिहरू पनि आउँछन्, तर बाहिर बाहिर कराउँछन्, त्यहाँ मण्डपमा आएपछि यसो गरेर हात जोडेर उनीहरू हिँड्छन्। त्यस्तो खालको कन्सेप्ट भएको हाम्रो नेपाली मानसिकता हो। त्यस्तो मानसिकता भएकै बेलामा त्यो व्यक्तिले गल लिएर हिँड्दै गर्दाखेरि, त्यो व्यक्तिले गल लिएर हिँड्दै गर्दा मान्छेलाई किन हानेन, भित्तालाई किन हानेन, कुकुरलाई किन हानेन, आफ्नो टाउको भित्तामा किन बजारेन? अब एकैचोटि उसले लगाएर चाहिँ मूर्तिमै गएर गलले हानेर प्रहार गर्नु यो एउटा त्यो मात्रै संयोग होइन क्या। चन्दन भराटेश्वर महादेव थानकोटमा त्यही गति भयो, आजभन्दा 2-4 वर्ष अगाडिको कुरा हो। अनि यसै गरी किर्तिपुरको 64 शिवलिङ्ग हो, त्यहाँ पनि त्यही कुरा हो, त्यहाँ त लातै लाताले हिर्काएर भत्काएको थियो।
पनौतीमा पनि त्यही भयो।
पनौतीमा पनि त्यही भयो, इन्द्रेश्वर महादेवमा त्यहाँ त्यही घटना भयो होइन। अब अघि उहाँले भनिहाल्नुभयो त्यो रामबहादुर के अरे पाल्पा सल्यानको नि कहाँ पाल्पा, त्यो विश्वकर्मा त्यो पनि पास्टर हो, त्यसले गएर त्यहाँ दिशा गरिदिनु, यो त क्रमिक रूपमा यो तरिकाले गर्नु भनेको चाहिँ यसले द्वन्द्व सिर्जना गराउँछ।
पाल्पाको ए सल्यानमा।
यस्तो हजुरहरू ढुक्क हुनुहोस् है।
हजुर के क्याथोलिक हुनुहुन्छ कि प्रोटेस्टेन्ट हुनुहुन्छ, सियोन हुनुहुन्छ कि?
क्याथोलिक होइन, हामी प्रोटेस्टेन्टहरू हौँ है।
हजुर,
हामी पिता पुत्र पवित्र आत्मामाथि भरोसा राख्ने मानिसहरू हौँ।
सामान्य मानसिकता भएका मान्छेले, अघि उहाँले भन्नुभएको जस्तै सामान्य मानसिकता भएको मान्छेले पनि नमस्कार गर्छ। अब एउटा विकृत मानसिकता भनेर ऊ प्रमाणित हुँदै गरेको अवस्थामा ती चिजहरू कतै यसरी कहीँ नहोस्, यहाँ छैन भन्नुभयो होइन, ठिक छ, तर नहुँदा नहुँदै पनि अब कतिपय ठाउँमा गएर यति भोगिन्छ हामीलाई। कहिलेकाहीँ बाटोमा कसैले पर्चा बाँडिरहेको हुन्छन्, के भन्छन् भने त्यो फलानाको, मलाई एकजनाले सिधै भनेको बुद्धको पूजा गर भनेदेखि चाहिँ त्यो नरकमा जान्छ, त्यो चाहिँ बुद्ध भनेको चाहिँ शैतान हो भनेर लेखिएको एउटा मसँग पुरुष अहिले पनि छ क्या। अनि त्यस्तो तरिकाले लेखेको बाँडिसकेपछि त अनि त्यो एउटा कस्तो भने ल कसैले शैतान भनिदिँदाखेरि सिकाउँदाखेरि भरे त्यहाँ एक त द्वन्द्व बन्ने त भयो भयो, जसले मानिरहेको छ उसलाई त चित्त दुख्छ नि त।
पुस्तकमै त्यस्तै पुस्तकमै त्यस्तै लेखेको थियो।
अँ त नरक जान्छ भनेर लेखेको त सिधै बुद्धको पूजा गर्यो भने नरक जान्छ।
हाम्रो यहाँ
हाम्रो एउटा समूहगत रूपमा महासङ्घ यदि छ भने यस्ता चिजहरूलाई चाहिँ प्रमोट गरिनुहुन्न है भनेर भन्ने कुरा चाहिँ जानुपर्छ क्या।
त्यो कुराहरू मलाई जहाँसम्म लाग्छ महासङ्घमा गएर हजुरले सोध्नुभयो भने नि एउटा इसाई जगतमा यस्तो कुरा काहीँ पनि सिकाइँदैन।
यो त हजुरहरूकै मण्डलीका कोही न कोही हुनुपर्छ होइन, इसाई नै हुनुपर्छ।
क्रिस्चियनले नचलाएर नन क्रिस्चियनहरूले चलाए त हुनसक्छ होइन।
धनेश्वर महादेव लालगढमा पनि मलाई राम्रोसँग थाहा छ, आजभन्दा 25 वर्ष अगाडिको, 25 वर्ष अगाडि त्यो शिवजीको मन्दिरभित्र गएर दिशा गर्दै म मारामार भएर धर्म परिवर्तन गर्नको लागि त इसाईहरूलाई कसैले सिकाउनै पर्दैन।
ल
हेर्नु, होइन, कसैले सिकाउनै पर्दैन।
त्यो परिवर्तन चाहिँ होइन,
शैतान भन्ने चिज प्रयोग गर्नु भएन भन्ने कुरो क्या। शैतान भन्ने हामी शैतान होइनौँ।
शैतान, हिन्दूहरूलाई शैतान भन्ने खालको देवी देवताहरूलाई अस्ति पशुपतिमा पनि 2 वर्ष अगाडि अब लगेर त्यो के अरे बोतलमा फोहोर हालेर अनि अब शिवलिङ्ग 64 शिवलिङ्गमा लगेर चढाइरहने, त्यो
मन्दिर
त्यो ढुक्क हुनु है।
पछाडिसम्म।
त्यो कतिवटा
अनि यस्ता खालका गतिविधि किन हुन्छ क्या?
हो
यस्तो कुरा चाहिँ न यहाँबाट सिकाएर पठाइन्छ न हामीले सिक्यौँ, त्यो चाहिँ हामीलाई ढुक्क हो होइन।
हो हो त।
त्यो कारणले गर्दा एउटा दोडा अब त्यस्ता डिप्रेसनमा गएकाहरू, एउटा बाइबलको ठिक शिक्षामा नचल्नेहरू पनि त हुनसक्छ होइन।
हजुरहरूको एउटा फल्ट छ क्या, बिमारी होइन, बिमारी भएको मान्छे जो हुन्छ नि हस्पिटल पुर्याउने हो, उपचार गर्ने हो नि त।
डिप्रेसनमा मान्छे किन जाँदैन भन्नु न गुरु? बिरामी भएको मान्छेलाई हस्पिटल जानु भन्नुको सट्टा म यहाँ गर्छु भने चाहिँ मान्छे डिप्रेसनमा जाँदैन।
अनि
तपाईँहरू डक्टर हो होइन?
कसले भन्यो त्यस्तो?
त्यो त्यहीँ भइन्छ नि त, यहाँ सबै बिरामी भएको मान्छेको।
कसले? तपाईँले त देखेकै जस्तै भन्नुभयो
अनि किन नदेख्नु?
सँगै कार्यक्रम बाकायदा हुन्छ।
अहिले भर्खर पनि तपाईँहरूभित्र प्रार्थना गरेर हामी निको पार्छौँ भनिरहनु भएको छ भनेपछि त अनि हस्पिटलहरू यो त चाहिँ वैज्ञानिक उसलाई च्यालेन्ज गरेर तपाईँ हामी निको पार्छौँ भन्नुभएको छ भने चाहिँ मान्छे डिप्रेसनमा त्यसै पनि जान्छ नि।
हजुर है। कतिजना अब यहाँ आएर भूतात्माहरू लागेका बिरामीहरू निको हुन्छन् है। होइन, त्यस्तो होइन बहिनी, तपाईँले धेरैजनालाई देख्नु भएको छैन, कहीँबाट केही सुन्नुभयो होला, त्यो सुनेको आधारमा है।
अनि हामी हरेक चर्चमा गएको छौँ आमा, हरेक चर्चमा गएको छौँ, किन गएको छैन तपाईँहरूभित्र?
अनि त्यसरी त्यो हाम्रो यहाँ चाहिँ डिप्रेसनका बिरामी आयो भने त्यो उसलाई हेर्ने बित्तिकै यहाँ काउन्सिलिङ गर्नेहरू पनि छ, प्रार्थना गरेर उनीहरूलाई हस्पिटलमा लगेर
अनि हस्पिटल जाऊ भन्ने हो नि, हस्पिटल छ भन्ने हो। अनि हस्पिटललाई नै डक्टरी उसलाई नै च्यालेन्ज गरेर तपाईँहरू हामी निको पार्छौँ भन्नुहुन्छ।
च्यानलले बाकायदा पनि लगभग 1.5 वर्ष भयो होला, बाकायदा देखायो।
अनि
लास गाडेको अस्ति बुटोल घटाइदिए, लास गाडेको निकालेर जिउँदो पार्छु भनेर।
हो
को हो त त्यो?
हो त।
हिन्दू हो त, इसाई नै हो नि त। हो, हामीले हजुर त प्रतिनिधि मात्र हो, हजुरलाई हामीले यो आरोप लगाएनौँ कि यही चर्चबाट मात्रै सञ्चालित भनेर।
होइन, हामी पनि आस्था छ भगवान्प्रति, तर हामी त हामी निको पार्छौँ भन्दैनौँ नि। डक्टरले हो नि निको पार्ने त।
तर एउटा के कुरा भनेदेखि चर्चमा यी खालका गतिविधिहरू हुन्छन्, तीमध्ये तपाईँहरू पनि पर्नु भएको रहेछ भने जोगिनु पर्यो, त्यसलाई
मान्छेलाई निको पार्छु भन्दा भन्दै मान्छेले रोगले च्यापिसकेको
हामी ढुक्क हुनुहोस्,
जोगिनु पर्यो।
हुन्छ, अन्तिम अवस्थामा हुन्छ।
तपाईँहरू ढुक्क हुनुहोस्।
तर पटक पटक हामी माथि यो हिन्दू भने शैतान हुन्, यो हुन्, कहाँ हुन् हिन्दू भने शैतान? अनि
कसले सिकाएर पठायो
अनि
किन हरेक चर्चमा सिकाइन्छ, हरेक चर्चमा हिन्दू भने शैतान हुन् भनेर
अर्को कुरा नि यसरी
त्यो?
सिकाइन्छ, मूर्ति
हजुर हामीलाई
तपाईँको आफ्नो मनगणन्ते कुरा हो है।
पूजा गर्न हुन्न भनेर सिकाइन्छ, अरूको धर्ममाथि सम्मान गर्नुहोस् भनेर सिकाउनुहुन्छ, अनि शैतान भनेर किन भन्नुहुन्छ त?
आस्थालाई ठेस पुर्याउनु हुन्न, सिकाउँछ कसले? त्यो कारणले होइन
हजुरहरूको पनि हजुरहरूको लिडरहरू छन् क्या होइन, हजुरहरूको लिडर भएको
छन् हामीलाई
मिडियामा हेर्नु, चौकीमा गएर बसेको छ तपाईँको मान्छे।
जुन आउँछन् नि होइन, यस्ता खालका कुरा आउँदाखेरि चाहिँ सकेसम्म माथि लिडिङ गर्नेवाला व्यक्तिले सबै चर्चलाई, सबै इसाई मण्डलीहरूलाई भनिदिनुपर्छ यस्तो खालको नभन भनेर।
सिकाउँदैन हाम्रो भन्छ। अनि त्यो चाहिँ।
ल तपाईँहरू सबैजनालाई धन्यवाद है त। ल।